त्यो नतान के माथिको वाङ्ग हुन्छ त्यो देखिन्छ।
कस्तो भयो हाम्रो भकारी? त गालामा यस्तो। हेलो हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। I hope कि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै ठिक छु। साथीहरू, आज म तपाईहरुलाई लाँदैछु खेतमा। आज हाम्रो रोपाइ छ, घरको रोपाइ। आज हामी रोपाइमा जाँदैछौँ। र साथीहरू, मेरो भिडियोमा अनि मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। तपाईहरुको साथ नै अगाडि बढ्ने हो। र आज हामी यहाँबाट जाँदैछौँ, भाउजू, बहिनी, भदै भदैनी, अनि त्यस पछाडि अब अरू आउनुहुन्छ, हाम्रो अरू पार्नेहरू आउनुहुन्छ।
हाई हेलो हेलो।
रोप्ने नि आज फेरि है, छुप्पु छुप्पु रोप्ने है। अनि यहाँ भदै बाबुलाई फेरि यहाँ खात बोकाएको, यहाँ त त्यति पनि बोक्न नसकेर हेर्दा। साथीहरू, हामी खेतमा आइपुग्यौँ। अब पहिला बिउ खेल्ने छ, त्यसपछि हाम्रो रोपाइ सुरु हुन्छ। बिउ पनि यस्तो दामी छ नि भाउजू। होला र अझै बिगार्को मान्छे तपाईँलाई त त्यो बरानी लिइरहेको हुन्छ नि, त्यो आँगन पोत्ने बेला बराल्छ नि त्यो ठगेर क्या भाउजू।
यो बिउ के हो तपाईँको?
305।
घाँस बमार थियो यो यति यति।
लौनु भाउजू, लौनु।
ठुला।
यिनीहरू फेरि मेरो टिम फेरि कस्तो छन्? यिनीहरू फेरि कस्तो छन्? अबे कति नजिक आएको नि त्यो। ल छिटो फटाफट गरौँ है काम, फटाफट। पट्का ल कत्रो हुन्छ भाइ भाइ।
पट्का पट्का नगर्नु त पहिला यो गरा।
दुई दुईवटा जुलुम खाएर नि सानो गराउँछ कि।
मैले पड्काउन जान्दैन।
यहाँ त मुरो गीत लाग्यो कि।
त्यो नतान के माथिको वाङ्ग हुन्छ त्यो देखिन्छ।
साथीहरू हेर्नुहोस्, हामीले भकारी पनि बानिसक्यो। अब हाम्रो रोपाइ सुरु हुन्छ।
हामी हान्दा सुन्दा यति कला।
हजुर रोपा भयो के हुन्छ, आइज आइज आइज। कस्तो भयो हाम्रो भकारी? हेर त गालामा यस्तो।
ल।
ल साथीहरू, हाम्रो चाहिँ रोपाइ सुरु भयो।
रोप्दैछन् हाम्रो साथीहरूले। किन तलतिर फर्केको तपाईँहरू भाउजू?
यो पानी आउने।
ए त्यस्तो हो आइडिया।
कस्तो हो रोप्ने?
साथीले हाँसेर रोप्लाको।
मैले जान्दैन।
म त रोप्न जान्दिनँ, कसरी रोप्ने।
साथीहरू हाम्रो रोपाइ सुरु भयो, अब हामी रोप्दैछौँ। यहाँ बहिनीले फेरि यस्तो हिलो लगाइदिएकी छिन् मलाई यहाँ गालामा। किन लगाइदिएको यस्तो? त पुरै हिलो लगाइदिएर यहाँ। साथीहरू हाम्रो रोपाइ चाहिँ अलि ढिला भयो, हेर्नु न यतातिर सबले रोपिसक्नुभयो। अनि यता तलतिर थोरै यहाँ मकैबारी छ, अनि त्यहाँदेखि तलतिर पनि सबैले रोपिसक्नुभयो, यतातिर पनि सबैले रोपिसक्नुभयो। अनि हाम्रो मात्रै बाँकी थियो, हाम्रो पनि आज रोपाइ, आज हाम्रो पनि रोपाइ सकिन्छ। राम्रो हुँदैछ हाम्रो रोपाइ। अनि
हाली बिउ होइन यो।
खासमा रोप्नुपर्ने अलि पहिला नै हो, एक हप्ता ढिलो हुन गयो हाम्रो रोपाइ चाहिँ। साथीहरू हेर्नु, म अब अलिकति रोपिसकेर फेरि रोप्नको लागि फेरि सप्लाउँदैछु। यहाँ माटो लगाएर पो मलाई यस्तो बनाएको छन् कि यहाँ बहिनीहरूले। मलाई बस्नु भएको छ फेरि एउटा गरा मात्रै रोपिसकेर। बेजत गरिरहेको छन् कि यहाँ हाम्रो रोपार्नेहरू सबैले। अझै रोप्नुपर्ने यति धेरै छ, यो पछाडिको यो सबै तलसम्म छ रोप्ने। अनि यता यहाँ अलिकति मात्रै रोपिसक्यौँ हामी। रोपिहालौँ ल छिटो, बस्ने होइन, बसेपछि लाज हुन्छ कि यहाँ। कति दामी हिलो भयो नि यहाँ। साथीहरू हामी खाँदैछौँ चाउचाउ।
यहाँ नानी बाबा।
हेलो हेलो, चाउचाउ खाँदैछौँ हामीहरू।
दुई जग लगाउनु पर्छ, दुई।
हाई चाउ चाउ।
पोख्दिनु त भाउजू मेरो चाउचाउ, भाउजूले पोखेर चाउचाउ खानु पर्यो। पानी ल्याऊ, पानी छिटो पानी। कति
छैन भएपछि खानु पर्ला भने नभएपछि हाल्नु भनेको।
ल रूपा नानी पानी ल्याउनु जान नि।
ए रौजा बेबाली।
नानी जान्छ जा जान्दै। चाउचाउ खाइसकेपछि खुर्सानी छ भन्ने।
सस्तो बनाइरहेको छु म, यो एकदम अग्नि सिकाइदिइरहेको छु। यो पनि जिन्दगी याद हो नि।
कति राम्रो छ नि हाम्रो गाउँठाउँ, माथितिर दामी दामी पहाड। फाइनली साथीहरू हाम्रो रोपेर सकियो। हामी दिदी लास्टमा फेरि गरामा एक्लै, अरूले त्यहाँ खुट्टा हात धुँदै हुनुहुन्छ। हामीले रोपेर सक्यौँ, अब नास्ता खान्छौँ। ल हामी चाहिँ अब नास्ता खाने सुरु भयो यहाँ। मैले त मुख धुने हो क्या।
कस्तो छ?
ल गाइस, एकदम मिठो छ, खाने भए आउनु।
त दामी देखेछ त, कति दामी देखेछ त सप्रेको। कस्तो छ माइजू?
एम्मी एम्मी भन्न।
दामी छ। कस्तो छ माइजू भाउजू?
दाल खाने कसले?
खुर्सानी कस्तरी टोक्नुहुन्छ?
भाउजू ल्याउनु त, त्यो बोटको दाल हालिदिन्छु।
ओ नानी, थालमा पनि मासु अनि बोटकोमा पनि मासु, तँलाई फेरि
मिठो छ। अन्नी भन्न।
हाई।
लाज मानेर हेर न फेरि। साथीहरू मैले खाइसकेँ थोरै थोरै।
त्यो बर्की छ नि, त्यो बर्की सफापट्टिबाट बालौँ न। राम्रो लाग्यो पहिला यिनमा हाल्छ आफ्नो यहाँ। नभए सबै हाल। भात माथिबाट हाल्ने क्या, बर्कीले गराएर हालौँ भने क्या।
हेर्दा धेरै खाने।
त्यो भन्दा भन्दा के होला क्या, त्यहाँ डोकोमा त कच्चो सामान हाल्नु पानी खाने कुरै गर्छ न त।
Bye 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 bye. गयो तिनीहरू त अब।
तल डोको बोकम ला।
ल साथीहरू, हाम्रो 2082 सालको रोपाइँ पनि सकियो। आज हामी रोपाइँ सकेर पनि घर फर्क्यौँ र आजको कामहरू भिडियो तपाईहरुलाई कस्तो लाग्यो हेरिदिनु होला। अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.